लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज नेपालको थप प्रमुख ऐतिहासिक घटनाक्रमहरू लिएर आएको छु। यो नेपालमा विभिन्न ऐतिहासिक घटनाहरूको यो समयक्रम मिलाएर मैले ल्याएको छु, जुन चाहिँ परीक्षाको लागि धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। हुन्छ, यसमा छ विपस्वी बुद्धको नेपाल आगमन सत्ययुगमा भएको, मञ्जुश्रीले दहको रूपमा रहेको काठमाडौँ उपत्यकाको पानी काटे बगाएर बस्ती बसालेको त्रेतायुग, नेपालका राजा प्रथम राजा धर्माकर त्रेतायुग, छैटौँ किराँती राजा हुमती महाभारतको युद्धकाल समयमा गौतम बुद्धको नेपाल आगमन, सातौँ किराँती राजा जितदास्तीका पालामा सम्राट अशोकको नेपाल आगमन, चौधौँ किराँती राजा स्थङका पालामा लिच्छवी वंशको उदय लगभग सन् 110मा, प्रथम लिच्छवी राजा जयदेवको शासनकाल ईसाको सुरुतिर, बसन्तदेवको राज्यारोहण विक्रम सम्वत 563, मानदेवको शासनकाल शाके सम्वत 386देखि 413, अंशुवर्माको उदय विक्रम सम्वत 662, नागराजद्वारा खस राज्यको स्थापना इस्वी 1150, खस साम्राज्यका क्राचल्यको राज्यारोहण विक्रम सम्वत 1264, खस राजा जितारी मल्लद्वारा काठमाडौँ उपत्यका आक्रमण विक्रम सम्वत 1344 पुस र 1345 फागुन र 1346 फागुन, आदित्य मल्लद्वारा उपत्यका आक्रमण विक्रम सम्वत 1384, न्यान्यदेव तिरहुतमा सिमरौनगढ कर्नाटक राज्यको स्थापना विक्रम सम्वत 1154, मल्लकालको उदय विक्रम सम्वत 1257, प्रथम मल्ल राजा अरिमल्लको राज्यकाल विक्रम सम्वत 1257देखि 1274, सिमरौनगढका अन्तिम राजा हरिसिंहदेवमाथि दिल्लीका मुसलमान बादशाह गयासुद्दिन तुगलकद्वारा आक्रमण, कर्नाटक राज्य ध्वस्त विक्रम सम्वत 1381, जयस्थिति मल्लको राज्यारोहण विक्रम सम्वत 1380, बङ्गालका शासक शमसुद्दिन इलियासद्वारा नेपालमाथि आक्रमण विक्रम सम्वत 1406, यक्ष मल्लको राज्यकाल 1428देखि 1539, रत्न मल्लको राज्यकाल विक्रम सम्वत 1541देखि 1577, द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना विक्रम सम्वत 1616, गोर्खा राजा राम शाहको राज्यकाल विक्रम सम्वत 1663देखि 1690, प्रताप मल्लको राज्यकाल विक्रम सम्वत 1698देखि 1731, महेन्द्र मल्लको राज्यारोहण 1617, सिद्धिनरसिंह मल्लद्वारा पाटनको कृष्ण मन्दिरको स्थापना विक्रम सम्वत 1693, भूपतेन्द्र मल्लको राज्यकाल विक्रम सम्वत 1753देखि 1779, पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि पहिलो आक्रमण 1800मा भएको थियो। पृथ्वीनारायण शाहद्वारा नुवाकोटमाथि दोस्रो आक्रमण तथा विजयी विक्रम सम्वत 1801, कीर्तिपुरमाथि पहिलो आक्रमण विक्रम सम्वत 1814 जेठ 19, मकवानपुरमाथि विजय 1819 भाद्र 9, बङ्गालका नवाब मीर कासिमद्वारा गुर्गिन खाँको नेतृत्वमा पठाइएको सेनामाथि गोर्खालीको विजय सन् 1763 जनवरी 30मा, कीर्तिपुरमाथि दोस्रो आक्रमण विक्रम सम्वत 1821 असोज 4मा, कीर्तिपुरमाथि तेस्रो आक्रमण तथा विजय 1822 चैत्र 3, जयप्रकाश मल्लको सहयोगका लागि किनलको नेतृत्वमा पठाएको अङ्ग्रेज फौजमाथि गोर्खाली आक्रमण तथा विजय विक्रम सम्वत 1824, काठमाडौँ विजय विक्रम सम्वत 1825 भाद्र शुक्ल रविबार इन्द्र जात्राका दिन, ललितपुर विजय 1825, भक्तपुर विजय 1826 कार्तिक शुक्ल द्वादशीका दिन, पृथ्वीनारायण शाहको निधन 1831, नेपाल र तिब्बत बीच व्यापारिक सम्बन्ध सन्धि सन् 1775 सेप्टेम्बर, नेपाल र गढवाल बीचको शान्ति सम्झौता सन् 1791, नेपाल तिब्बत बीच पहिलो युद्ध सन् 1788देखि 1789सम्म, नेपाल तिब्बत बीच केरुङ सम्बन्धी सन् 1789 जुन 2, नेपाल तिब्बत बीच दोस्रो युद्ध सन् 1792 अक्टोबर, नेपाल र इस्ट इन्डिया कम्पनी बीच व्यापारिक सन्धि विक्रम सम्वत 1849 वैशाख 3, गोरखापत्र प्रकाशन विक्रम सम्वत 1958, 62 हरण वा वीरता हरण विक्रम सम्वत 1862, नेपाल अङ्ग्रेज युद्ध सन् 1814देखि 1816सम्म, सुगौली सन्धि नेपाल अङ्ग्रेज बीच विक्रम सम्वत 1873 फागुन चैत्र 3 मार्च 1816। पहिलो राजदूत एडवर्ड गार्डनर बेलायत सन् 1816 मे। नेपाल तिब्बत बीच तेस्रो युद्ध 1855 1856। थापाथली सन्धि नेपाल तिब्बत बीच विक्रम सम्वत 1912। कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते। भण्डारखाल पर्व सन् 1846 अक्टोबर 31 र 1903 कार्तिक 15 विक्रम सम्वतमा। अलौ पर्व विक्रम सम्वत 1904 वैशाख र जङ्गबहादुरलाई श्री 3 को उपाधि 1913 श्रावण विक्रम सम्वत। सन् 1857को भारत विद्रोहपछि जङ्गबहादुरले अङ्ग्रेजसँग सम्झौता गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक अङ्ग्रेजबाट फिर्ता ल्याएका विक्रम सम्वत 1916। नेपालको पहिलो मुलुकी ऐन विक्रम सम्वत 1910मा आएको। सती प्रथा उन्मूलन विक्रम सम्वत 1977। मकै पर्व 1977। त्रिचन्द्र कलेजको स्थापना 1978। दास प्रथा उन्मूलन 1981। आर्य प्रचारमा प्रतिबन्ध 1987। लाइब्रेरी पर्व विक्रम सम्वत 1987। प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988। नेपाल प्रज्ञा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20। अखिल भारतीय नेपाली काङ्ग्रेसको स्थापना विक्रम सम्वत 2002 माघ 12। नेपाली प्रजातन्त्र काङ्ग्रेसको स्थापना सन् 1949। जगबनी सम्मेलन विक्रम सम्वत 2004 जेठ। प्रथम मजदुर हडताल विक्रम सम्वत 2003 फागुन 11। जयतु संस्कृतम राणा शासन विरुद्ध सत्याग्रह विक्रम सम्वत 2004 वैशाख 1। नेपालको वैधानिक कानुन घोषणा विक्रम सम्वत 2004 माघ 13। नेपाल प्रज्ञा पञ्चायत विक्रम सम्वत 2005 आश्विन। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 भाद्र 30। नेपाल भारत मैत्री सन्धि 2007 श्रावण। प्रजातन्त्रको घोषणा 2007 फागुन 7। नेपालको अन्तरिम शासन विधान विक्रम सम्वत 2007 फागुन 7। पहिलो आम निर्वाचन 2015। पञ्चायती व्यवस्थाको स्थापना विक्रम सम्वत 2017 पुस 1। नेपालको संविधान 2019 घोषणा विक्रम सम्वत 2019 पुस 1। गाउँ फर्क अभियान 2028। शान्ति क्षेत्र प्रस्ताव विक्रम सम्वत 2031 फागुन 13। जनमत सङ्ग्रहको घोषणा विक्रम सम्वत 2036 जेठ 10। जनमत सङ्ग्रह विक्रम सम्वत 2037 वैशाख 20। सत्याग्रह विक्रम सम्वत 2042। संयुक्त वाम मोर्चाको गठन विक्रम सम्वत 2046 माघ 2। बहुदलीय व्यवस्थाको पुनर्बहाली 2046 चैत्र 26। नेपाल अधिराज्यको संविधान 2047 विक्रम सम्वत 2047 कार्तिक 23 गते। नेकपा एमालेको स्थापना 2047 पुस 22। प्रजातन्त्र पुनर्बहालपछि पहिलो आम निर्वाचन विक्रम सम्वत 2048 वैशाख 29 गते। मध्यावधि निर्वाचन विक्रम सम्वत 2051 कार्तिक 29 गते। नेकपा माओवादीद्वारा सशस्त्र विद्रोह सुरु विक्रम सम्वत 2052 फागुन 1। आम निर्वाचन 2056 विक्रम सम्वत 2056 वैशाख 2 र 3। राजदरबार हत्याकाण्ड विक्रम सम्वत 2058 जेठ 19। राजा ज्ञानेन्द्रबाट शाही घोषणा विक्रम सम्वत 2061 माघ 19। नेपाल सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर विक्रम सम्वत 2063 मङ्सिर 5। नेपालको अन्तरिम संविधान 2063 जारी विक्रम सम्वत 2063 माघ 1। नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 चैत्र 28। संविधान सभाको पहिलो बैठक गणतन्त्रको घोषणा, शाहवंशीय राजतन्त्रको अन्त्य विक्रम सम्वत 2065 जेठ 15। राजा ज्ञानेन्द्रबाट नारायणहिटी दरबार छोडेको विक्रम सम्वत 2065 जेठ 29। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न विक्रम सम्वत 2065 साउन 6। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको शपथ ग्रहण विक्रम सम्वत 2065 साउन 8। नेकपा माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो गणतान्त्रिक सरकार गठन विक्रम सम्वत 2065 भाद्र। पहिलो संविधान सभाको विघटन विक्रम सम्वत 2069 जेठ 14। अन्तरिम चुनावी मन्त्री परिषदको गठन 2069 चैत्र 1। दोस्रो संविधान सभाको निर्वाचन 4 मङ्सिर 2070। दोस्रो संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2070 माघ 8। 18औं सार्क शिखर सम्मेलन काठमाडौँ मङ्सिर 11 देखि 12 2071। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन विक्रम सम्वत 2071 माघ 26। नेपालको संविधान 2072 असोज 3।
गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा श्री विद्यादेवी भण्डारी निर्वाचित, विक्रम सम्वत 2072 कार्तिक 11। नेपालको संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16। हुन्छ, मैले तपाईँहरूको लागि यो नेपालको ऐतिहासिक घटनाक्रम तपाईँहरूको सामु राखेँ। हुन्छ, यसलाई हेर्नुहोला, यसबाट महत्त्वपूर्ण प्रश्नहरू सोधिने गर्दछ। हुन्छ, मेरो लोक सेवा आयोग गाइड च्यानललाई तपाईँले सब्सक्राइब, लाइक, कमेन्टहरू गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने बाँकी अन्य भिडियोहरूको पनि तपाईँमा नोटिफिकेसनहरू आउने गर्दछ, जसबाट तपाईँलाई फेरि पनि विभिन्न ज्ञानमूलक लोकसेवा तयारी सामग्रीहरू हेर्नको निम्ति सहयोग हुँदछ। हुन्छ, आजलाई यति नै। अब आउने दिनमा पनि म भिडियोहरू लिएर आउनेछु। धन्यवाद।